दर्शक महानुभावहरू, अहिले चाहिँ मेरो अगाडि हाम्रो आदरणीय ज्ञानी चाम्लिङ हुनुहुन्छ। उहाँ चाहिँ क्युआर टिममा पनि लामो समय काम गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ झन् एकदम ठुल्ठुलो ढुङ्गाहरू उचाल्नुभयो र उहाँ केन्द्रीय सदस्यको रूपमा पनि हामी चिन्न सक्छौँ। यसको मतलब के भने उहाँ झन् ठुलो अजिङ्गरको ढुङ्गा उचाल्नको लागि उहाँ जानुभएको छ भने अब चुनावको माहौलमा अहिले चुनाव सकिसकेको अवस्थामा चुनावको परिणाम के आउँछ भन्ने सवाल मैले क्वेसन गर्दैछु। ल ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ ज्ञानु चाम्लिङ सर, अब परिणाम के आउँछ 1 नम्बर क्षेत्रमा?
नमस्कार, म ज्ञान चाम्लिङ, सबैले पनि चिन्नुहुन्छ होइन, नचिन्ने जति पनि हुन्छ हाम्रो कोका मिडियामा हेरिराख्नुभएका दर्शक महानुभाव अथवा दाजुभाइ, दिदीबहिनी, आमा बुवा तथा बाजे बज्यू अनि जेन्जी भान्जा भान्जी जति पनि हुन्छ हजुरहरूले जस यतिखेर परिणाम खोजिरहनु भएको छ। तर म चाहिँ के भन्छु, हामीले जितिसक्यौँ, है, तर जितिसक्यौँ नि।
जिति नै सक्नुभयो
तर जितिसक्यौँ कसरी भन्छु भनेदेखि ठोक्काको साथमा म जितिसक्यौँ किन भन्दैछु भनेदेखि जिते पनि हामीले त्यही काम गर्ने हो, हार्दाखेरि पनि फेरि हामी निरन्तर त्यही काम गर्छौँ जनताको लागि र देशको लागि। भनेपछि हामी जितिसक्यौँ, सारा जनताले बुझ्दा हुन्छ हामी जितिसक्यौँ। जस्तो कि अब जित्दाखेरि हामीले काम गर्नु सुरु गर्ने, हार्दा चाहिँ हामी फेरि मौन भएर चाहिँ स्क्रिनको पछाडि बस्ने त्यो महान श्रमदाता होइन क्या हामी। र हाम्रो जो लिडर हुनुहुन्छ देशभक्त, देशप्रेमी, एउटा भूमिपुत्र, हाम्रो श्रम महागुरु भन्ने गर्छु मैले चाहिँ, अरूले भन्नुहुन्छ भन्नु त्यो आफ्नो ठाउँमा छ, तर उहाँले पनि तपाईँ चाहिँ निरन्तर जिते पनि हारे पनि गर्ने नै हो। र हामी जति पनि छौँ, हामीले धरानमा क्युआरटी किन जन्मायौँ त भन्दाखेरि काम गर्नको लागि, र क्युआरटी मात्रै नभएर महान श्रमदाताहरू किन जन्मायौँ भन्दाखेरि देश बनाउनलाई, हिजोको भ्रष्ट दलालले बिगारेको देश बनाउनलाई आएको छौँ। र यो चाहिँ तपाईँ चाहिँ हाम्रो कल्चर हुन्छ नि एउटा जाति अनुसारको, जस्तो कि अब राई, लिम्बू, मगर, तामाङ, शेर्पा, छेत्री, बाहुन, जस्तो कि हाम्रो साकेला हुन्छ भनेदेखि लिम्बूहरूको के अरे अर्कै हुन्छ होइन, अब छेत्री बाहुनको देवाली हुन्छ। भनेपछि त्यस्तै हाम्रो कल्चर जसरी हामीले सालै पछि मनाउनुपर्छ र आउने पिँढीहरूलाई पनि हस्तान्तरण गर्छौँ नि, त्यसरी नै हामीले यो श्रमदान अनि तपाईँ चाहिँ जस्तो कि क्युआरटीले गर्नुपर्ने भइपरि आउँदाखेरि एकदमै छिटो गएर चाहिँ जसलाई पनि आवश्यक पर्दाखेरि हामीले साथ दिने, त्यसलाई पनि हामीले कल्चर अनुसार नै कल्चर जस्तो नै तपाईँ चाहिँ हामीले ह्यान्डओभर गर्दै जाउँ आउने पिँढीहरूलाई भनेर चाहिँ हामी हिँडिरहेको छौँ। त्यसो हुनाले तपाईँ चाहिँ हामीले चाहिँ यो चुनाव जितिसक्यौँ, जसले जे भन्दा पनि हुन्छ होइन। अलिकति सुन्दाखेरि रिस उठ्छ होला विरोधी सरहरूलाई, तर त्यसमा तपाईँहरूले दुई मत नगरिकन नरिसाउँदा हुन्छ।
एउटा
हारे पनि जिते पनि हामी यो हाम्रो निरन्तरता जहिले पनि राखिराख्नेछौँ।
भनेपछि औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी छ होइन?
हो, एकदम एकदम
अनौपचारिक भन्दाखेरि चाहिँ जितिसकेको छौँ। अब भोलि औपचारिक रूपमा गणना हुँदैछ होइन, त्यो पर्खाइमा मात्रै तपाईँहरू हुनुहुन्छ होइन।
एकदम
यहाँनिर यसो यो सभागृहको यो प्राङ्गणमा होइन हेर्दाखेरि श्रम संस्कृति पार्टी भनौँ न श्रमदाताहरू मात्रै भरिभराउ मैले देखिरहेको छु, अन्यहरूलाई अहिले मैले खासै देखिरहेको अवस्था पनि छैन। भनेपछि यसले पनि के इन्डिकेट गराउँछ भन्दाखेरि श्रम संस्कृति पार्टीले जितिसक्यो।
जितिसक्यो। किनकि यहाँ किन त यति एउटा तपाईँ चाहिँ होइन घरमा नानीहरू छोडेर अथवा घरको कामै छोडेर यतिखेर माहौल हाम्रो श्रम संस्कृतिका हाम्रो महान श्रमदाताहरू किन छन् त भन्दाखेरि एउटा हिजोदेखि एउटा मेहनत गर्दै आएको होइन। हामीले चाहिँ तपाईँ चाहिँ हारे पनि जिते पनि फेरि भोलि हामी यसरी नै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ सबै यहाँ आउनुभएको छ भनेदेखि विरोधी साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीले देश अथवा धरान अथवा आफ्नो टोल बनाउनलाई हामी निरन्तर सोझो साझा एकदमै इमान्दार भएर आएको छौँ भनेदेखि हजुरहरूले पनि हामीलाई विरोध नगरिकन यदि तपाईँहरूले भ्याउनुहुन्छ भनेदेखि आएर हातेमालो गर्नु सघाउनु होइन, नत्र भने तपाईँ चाहिँ घरमा बसेर हामीलाई मनोबल घट्ने खालको कमेन्टहरू नदिनु होला। हामी भनौँ न एउटा महान एकदमै भनौँ न यो पृथ्वीको चेतनशील प्राणी भएको कारणले गर्दाखेरि मिलेर हामी एउटा जाति पार्टी नहेरिकन एउटा हामी मानवता हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ।
आज तपाईँ 11 नम्बरमा, तपाईँ 11 नम्बरकै चाहिँ एउटा बासी भएकोले गर्दा पनि 11 नम्बरमा बिहानबाट खटिरहनु भएको छु होइन।
हजुर हजुर, एकदम
कस्तो माहौल थियो त्यहाँनिर अनि काम गर्नलाई कतिको सहज र सरल भयो?
तपाईँको अनुभव आजको भनिदिनुहोस् न।
हाम्रो धरानमा यतिखेर जुन लिडर हुनुहुन्छ नि, उहाँ लिडर चाहिँ तपाईँ चाहिँ कहिले पनि हामीलाई ढुङ्गा मुढा अथवा हामीलाई केही शब्दहरू नराम्रो भन्न नसिकाउने लिडर भएकोले गर्दाखेरि कमान्ड एन्ड कन्ट्रोलको कारणले गर्दा पनि तपाईँ चाहिँ सहरलाई चाहिँ धेरै त्यो इन्भाइरोमेन्टलाई चाहिँ जस राम्रो खालको वातावरण बनाउँछ नि त। त्यस्तै तपाईँको हाम्रो हिजोदेखि भनौँ न 3.5 साल भयो भनौँ न हाम्रो हर्कजीले हामीलाई कमान्ड गर्दै आएकोले गर्दाखेरि धरानमा त्यही सिकेको छ। त्यो भएकोले गर्दाखेरि एकदम माहौल शान्त वातावरण, एकदमै शान्त वातावरण। तर 11मा चाहिँ तपाईँको तल कुबिता चोकको स्कुल अनि माथिको स्कुल भएकोले गर्दाखेरि केही नसक्ने बिचरा उहाँहरूलाई चाहिँ गाह्रो भएकोले चाहिँ हामीले चाहिँ अलिअलि भागदौड चाहिँ भयो होइन। र पनि एकदमै भनौँ न माहौल चाहिँ शान्त वातावरण होइन, कमान्डरको अनुसारले पनि।
हस्, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भने हाम्रो अहिलेसम्मको मेहनतहरूको भनौँ न प्रतिफल आउन बाँकी नै छ। तर पनि आउँदाखेरि पनि जित्दा पनि हार्दा पनि हामी जहिले पनि निरन्तरता हामी जति पनि अहिलेसम्मको सङ्गठन विस्तारमा आशा राख्नुभएको थियो नेपाली जनताले होइन, र विदेशबाट तपाईँ जाने धेरै जनताहरूले तपाईँ जाने आशा राख्नुभएको छ होइन। उहाँको आशालाई चाहिँ निराशा बनाउँदैनौँ र बनाउन दिँदैनौँ। हामी तपाईँको साधारण श्रमदाता भए पनि प्रत्यक्ष तपाईँ समानुपातिकबाट माथि गएर चाहिँ जनताको म्यान्डेट बोकेर चाहिँ भोलि उहाँले पनि निराशा बनाउन चाहनुहुन्छ भनेदेखि हामी खबरदारी गर्ने थुप्रै छौँ महान श्रमदाताहरू। हस्, नमस्कार।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।